जय शम्भु। दर्शक नमस्कार हजुर सबैलाई। आज विशेष रूपले महाशिवरात्रि पर्वको अवसरमा यस गुल्मी सेवा समाज युएईको मातहतमा रहेको गुल्मेली मौलिक भजन कीर्तन समूहको शिव पूजा आराधना, मौलिक भजन कीर्तन तथा प्रसादी कार्यक्रमको लागि भव्यताको साथ तयारी हुँदैछ। हाइड पार्कको एम फ्लोरमा रहेको डाँफे दोहोरी साँझको हलमा सबै श्रद्धालु भक्तजनहरू यहाँ आउने क्रम जारी छ। पक्कै पनि अत्यन्त सभ्य अनि भव्य तरिकाले सम्पन्न हुनेछ भन्नेमा हामी पूर्ण विश्वास छौँ। दर्शक नमस्ते, राधे राधे, जय शम्भु। आज यस गुल्मी सेवा समाज युएई गुल्मेली मौलिक भजन कीर्तन समूहको भजन यस हाइड पार्क होटलको एम फ्लोरमा रहेको डाँफे दोहोरी क्लबमा रहेको छ। के कस्तो माहौल छ म चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु।
अरे त्यहाँ होइन त।
एकदम ठिक छ। ल आज चाहिँ हाम्रो यस जय शम्भु, जय शम्भु।
जय शम्भु, जय शम्भु,
ओ श्री राम राजा।
माथि चढ्नु।
हस् हस्। ओ I'm sorry, म यो अलिक पछि गर्नु पर्यो है। नमस्कार नमस्कार सबैलाई। भर्खर मात्र पूजा।
कति बेरमा भन्नु त?
होइन, सुरु गर्न पर्यो, बिग्रो त यार कुरोकानी यार।
नमस्ते दादा। म यहाँ छु बडो, म यहाँ छु।
गुल्मेली मौलिक भजन मण्डलीका नाम मैले उच्चारण गर्न गइरहेको छु। कृपया तपाईँहरू तयारी अवस्थामा मेरो नाम, मैले भनेको नाम तपाईँहरूले सुन्ने लगत्तै स्टेजमा आइदिनु होला। बाँकी तपाईँहरूलाई सम्मानसहित तलतिर बसेर हेरिदिने नाचिदिने गरिदिनु लागि पनि अनुरोध गर्न चाहन्छु। अगाडि बढिरहेको छ। माया पाण्डेज्यू र शारदा सापकोटाज्यूलाई पनि अतिथिको रूपमा सहयोग गरिदिनु भएकोमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माया पाण्डे र शारदा सापकोटा, शारदा होला है, कृपया अलिक छिटो छिटो गरिदिनु होला। यसै गरी हामीलाई भजन मण्डलीको लागि को एक सेट प्रदान गरिदिनु हुने श्रीराम भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी मजुरा एक सेट प्रदान गरिदिनु हुने टोपलाल भूषालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी खैजडी, बोराको छालाबाट बनेको खैजडी एक सेट प्रदान गरिदिनु हुने श्री नारायण गेवालीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी छाइ छाइ खैजडी एक सेट प्रदान गरिदिनु हुने भुवन प्रसाद मरासिनीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। कृपया अगाडि नै आइदिनु होला। यसै गरी दुई जोडी मजुरा, दुई जोडी खैजडी र दुई जोडी बाँसुरी सहयोग गरिदिनु हुने बसन्ती केसीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी पूजाका प्रयोग हुने 1 किलो फल, फुल तथा खादाको व्यवस्थापन गरिदिनु हुने रञ्जिता कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। रञ्जिता कुँवरज्यू।
यसै गरी पानीको व्यवस्थापन गरिदिनु हुने, सहयोग गरिदिनु हुने कमला पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। कमला पाण्डेज्यू कता देखिरहेको थिएँ मैले, कमला पाण्डेज्यू कृपया नाम सुन्नु भएको छ भने अगाडि नै आएर अतिथि आसन ग्रहण गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी मादल एक सेट प्रदान गरिदिनु हुने लक्ष्मी कणेलज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। लक्ष्मी कणेलज्यू। यसै गरी फलफुलको व्यवस्थापन गरिदिनु हुने नेत्र भूषालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। नेत्र भूषालज्यू। यसै गरी पूजामा प्रयोग हुने ठुलो दियो प्रदान गरिदिनु हुने मन्जु खनालज्यूलाई, प्रियासी मन्जुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। मन्जु खनालज्यू मेरो आवाज सुनिरहनु भएको छ भने पूजामा प्रयोग हुने ठुलो दियोको सहयोग गरिदिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँ भजन मण्डलीहरू बसिराख्नु भएको गलेचा प्रदान गरिदिनु हुने सहयोगदाता सेवानन्द पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी झ्याली सहयोग गरिदिनु हुने भीम खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। भीम खनालज्यू। यसै गरी शिवजीको ठुलो फोटो सहयोग प्रदान गरिदिनु हुने लक्ष्मण अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी महाप्रसाद तथा फलफुलको व्यवस्थापन गरिदिनु हुने कमला थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी मजुरा एक सेट हरि भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी आर्थिक सहयोग प्रदान गरिदिनु हुने पार्वतीज्यू, यहाँ कलियुगकी पार्वती भनेर लेख्नु भएको रहेछ, पार्वतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। पार्वतीज्यू। यसै गरी पूजामा प्रयोग हुने कलशलाई सहयोग गरिदिनु हुने हेमा पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी फलफुल सहयोग गरिदिनु हुने, माला फुल सहयोग गरिदिनु हुने गोकर्ण रेग्मीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी फुल सहयोग गरिदिनु हुने कल्पना रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। कल्पना रेग्मीज्यू। यसै गरी आर्थिक सहयोग गरिदिनु हुने बाबुराम सुनारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। रामचन्द्र ढकालज्यूले आफ्नो छोरीको जन्मदिन परेकोले उहाँले पनि आर्थिक सहयोग 110 दिरहम सहयोग गर्नुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। कलश सहयोग गरिदिनु हुने हेमा पाण्डेज्यू। खादा सहयोग गरिदिनु हुने सगरमाथा स्टार ट्राभल एन्ड टुरिज्मका सञ्चालक ताराप्रसाद खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। अलिअलि ताली पनि बजाइदिनु पर्यो हजुर है। मैले यहाँ पाल्नुहुने सम्पूर्ण सङ्घ संस्था, जिल्ला संस्था, विभिन्न सङ्गठनबाट पाल्नुहुने सबैको अनुहार देखिरहेको छु। तथापि मैले उहाँहरूको नाम उच्चारण गर्न अलिकति नमिल्ने भएकोले प्रमुख अतिथिलाई आसन ग्रहण गरेपछि नै जिल्ला सङ्घ संस्थाका प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्णलाई मैले आसन ग्रहण गराउने। आर्थिक सहयोग गर्नुहुने मन्जु भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। अगाडि आइदिनु होला मन्जु भट्टराईज्यू।
महाशिवरात्रिको पूजा आयोजन कार्यक्रमका लागि प्रमुख अतिथिको रूपमा गुल्मी सेवा समाज युएका प्रमुख संरक्षक कृष्ण प्रसाद गौतमज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। र आजका कार्यक्रमका सभा अध्यक्षको रूपमा श्री गुल्मी सेवा समाज युएका अध्यक्ष जीवन सिंह ठकुरीज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी ईश्वर सेवा समाज युएका अध्यक्ष जसले हामीलाई पूजा आजाको सामानहरू सहयोग प्रदान गर्नुभएको थियो र सँगसँगै ईश्वर सेवा समाज युएको प्रतिनिधित्व गरेर अध्यक्षको जिम्मेवारीमा र आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि मानबहादुर कुँवरज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। मानबहादुर कुँवरज्यू। यसै गरी गौ संरक्षणका अध्यक्ष सागर दाहालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी गुल्मी सेवा समाज युएका संरक्षक रुद्र थापाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी सल्लाहकारज्यू लक्ष्मण अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक विनम्र गर्न चाहन्छु। नोखा बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। बाबुराम सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु।
हजुर, हामी लाइभमा बसिरहेको छ है। हाम्रो भजन चलिरहेको छ, हेर्छ यो।
वरिष्ठ उपाध्यक्ष गुल्मी सेवा समाज युएका विष्णु भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी विष्णु पन्थीज्यूलाई पनि सल्लाहकारको रूपमा अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। उपाध्यक्ष शेरबहादुर थापाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। महिला उपाध्यक्ष लक्ष्मी भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। मुख्य संयोजक बुद्धि प्रसाद नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासचिव सुरज केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी आजका मुख्य रूपमा फोटो गरेर हामीलाई भिडियो प्रदान गरिदिनु हुने लुम्बिनी पानाका सञ्चालक निशान्त पाठक भाइलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। युवराज भण्डारीज्यू, कलाकार युवराज भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। हामी माझ आजका कार्यक्रमका प्रमुख अतिथि कृष्ण प्रसाद गौतमज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। समय एकदम छिटो आइदिएकोमा धेरै धेरै धन्यवाद छ दाईहरूलाई, अध्यक्षज्यू, संरक्षकज्यू, संरक्षक रुद्र थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। सभा अध्यक्षज्यू एकदम छिटो समयमा आइदिनु भएकोमा नि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अध्यक्ष जीवन सिंह ठकुरीज्यूलाई पनि आज कार्यक्रमको सभा अध्यक्षको अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि वरिष्ठ उपाध्यक्ष गुल्मी सेवा समाजका विष्णु प्रसाद भट्टराईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। बाँकी आउनुभएका सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएकालाई कृपया सचिवज्यूहरू, संस्थाका कार्य समितिका टिमहरू मलाई जानकारी गराउनु होला। मैले देखिरहेको थिएँ मोरङ सुनसरीका अध्यक्ष विष्णु बस्नेतज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। विनोद बस्नेतज्यू। महिला समूह युएकी अध्यक्ष श्वेता नेपालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। श्वेता नेपालज्यू, कृपया मेरो आवाज सुन्नु भएको छ भने अगाडि आइदिनु होला। गुल्मी सेवा समाज युएका सांस्कृतिक विभागका प्रमुख विनय खत्रीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। आर्थिक सहयोग गरिदिनु हुने कमला कार्कीज्यूलाई पनि अतिथिको रूपमा अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। कृपया तपाईँहरू बस्ने व्यवस्थापन मिलाएर राम्रोसित बसिदिनको लागि पनि मैले अनुरोध गर्न चाहेँ।
स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कलाकारको रूपमा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक विनम्र गर्न चाहन्छु। एकछिन भाइले ठिक छ। अब हामी लगभग लगभग आसन ग्रहण गर्ने क्रमलाई यही बिट गर्दै हामी बिचबिचमा आउने अतिथिहरूलाई बिचमा फेरि आसन ग्रहण गर्ने क्रमलाई जोड्न चाहन्छौँ। कृपया आएका अतिथिज्यूहरूलाई सबैलाई यहाँ नाम टिपाइदिनु होला। गौ संरक्षणका सम्पूर्ण कार्य समितिका टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आजका गुल्मी सेवा समाजको यो मैले एउटा मात्रै गाउने कि दुईटा जोडी गाउने? दुईटा। मैले बजाउँछु ल, त्यो सबै तिमीले बजाउने है। र बोलो पशुपतिनाथ की, हर हर महादेव, ओम नमः शिवाय, बोलो सिद्ध